बुद्ध जन्मस्थल लुम्बिनीको 15 किलोमिटर क्षेत्रभित्र करिब 70 अर्ब लगानीका 40 उद्योग छन्। 20 किलोमिटर क्षेत्रफलमा फैलिएको लुम्बिनी करिडोरको मायादेवी बेथरीबाट पश्चिम सुन्डीसम्म उत्तर र दक्षिणमा 11 सिमेन्ट, 2 स्टिल, 1-1 प्लाइवुड, रिफाइनरी र इटाभट्टा तथा कुटानी पिसानी लगायत उद्योग छन्। यी उद्योगमा करिब 10,000ले रोजगारी पाएका छन्। यस्तोमा सर्वोच्च अदालतले विश्व सम्पदामा सूचीकृत लुम्बिनी जन्मस्थलको अस्तित्व नै खतरामा पार्ने गरी स्थापित उद्योगधन्दा स्वीकार गर्न नसकिने भन्दै 15 किलोमिटर वरिपरिका उद्योग कलकारखाना हटाउने फैसलाको पूर्णपाठ सार्वजनिक गरेको छ। सर्वोच्चको फैसला कार्यान्वयन हुने हो भने सबै उद्योग प्रभावित हुने चिन्ता उद्योगीको छ।
त्यति चाहिँ हजुवाको भरमा त्यहाँका उद्योगहरू सार्न सकिन्छ जस्तो मलाई लाग्दैन। हाम्रो भनाइ के हो भने सरकारले क्षतिपूर्ति दिन्छ भने, कुनै व्यवस्थापन गरिदिन्छ भने हामी उद्योग सार्न तयार छौँ।
नेपाल भारत नाकाबाट 25 किलोमिटर दूरीमा रहेको लुम्बिनी करिडोरमा सरकारी अनुमतिमै 3 दशक अघिबाट उद्योग विस्तार भएका हुन्। सहज पूर्वाधार र सीमावर्ती क्षेत्रका कारण वर्षेनी ठूला उद्योग थपिँदै गएका छन्। तर सर्वोच्च अदालतको पूर्णपाठमा लुम्बिनी विकास कोषको 15 किलोमिटर भित्र रहेका तोकिएको मापदण्ड एवं शर्त पालना नगर्ने उद्योगलाई दिइएको समयावधिभित्र अन्यत्र स्थानान्तरण गर्ने यसअघिको निर्णय कार्यान्वयन नभएको भन्दै कडाई गर्न भनिएको छ। दर्ता भइसकेका तर सञ्चालनमा नआएका उद्योगमा तोकिएको वातावरण प्रदूषण मापदण्ड एवं शर्तभित्र रहने गरी उद्योग सञ्चालन पूर्व नै आवश्यक व्यवस्था गर्नुपर्ने भनिएको छ। औद्योगिक प्रवर्धन बोर्डले 12 मङ्सिर 2066मा लुम्बिनी क्षेत्रको संरक्षण र सम्वर्धनका लागि भएको उल्लेखित नियम विपरीत उद्योग स्थापना गर्न उद्योग विभाग वा नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय सरकार वा सो मातहतका निकायहरूबाट भए गरेका सम्पूर्ण काम कारबाही र पत्राचार तथा निर्णयहरू उत्प्रेषणको आदेशले बदर हुने पूर्णपाठमा उल्लेख छ। यसले लगानी डुब्ने भन्दै उद्योगीहरू पिरोलिएका छन्।
एक्साइजदेखि लिएर भ्याटदेखि लिएर ट्याक्सहरूदेखि लिएर हरेक तरिकाले सहयोग गरिरहेका छन्। हामीले पनि यो सबै यहाँ बनाएर सञ्चालन गरेको गभर्मेन्टले नै पर्मिसन दिएर बनाएको पनि हो। आजको डेटमा चाहिँ अब यसरी हटाउँदाखेरि चाहिँ अब गभर्मेन्टले नै बताउँछ कि कसरी जाने कसरी गर्ने।
लुम्बिनी आसपासका उद्योग कल कारखानाको प्रदूषण रोक्न 12 वर्षअघि सन् 2024मा अन्तर्राष्ट्रिय बौद्ध सम्मेलनमा बहस भएको थियो। लुम्बिनीमा 32 देशका प्रतिनिधि सहभागी सो सम्मेलनले उद्योगबाट लुम्बिनीका सम्पदामा परिरहेको प्रदूषण रोक्न आह्वान गरेको थियो। 2070 सालमा युनेस्को परामर्शदाताले अशोक स्तम्भको बाहिरी क्षेत्रमा सल्फर र धुवा धुलोबाट निस्केको प्रदूषण देखिएको बताउँदै लुम्बिनी सङ्कटमा रहेको चेतावनी दिएका थिए। 2075 चैत 13मा सर्वोच्चमा रिट दायर भए लगत्तै 2077 भदौमा लुम्बिनी संरक्षित क्षेत्र आसपासका उद्योग सञ्चालनको अवस्था र स्थितिको अध्ययन भयो, जसले लुम्बिनी विकास कोष परिसर नजिक रहेका उद्योगबाट उत्सर्जन हुने वस्तु र पानीको मात्रा मापदण्ड अनुसार नरहेको निष्कर्ष निकालेको थियो। कान्तिपुर समाचारका लागि अमृता अनमोल, लुम्बिनी।